तरकारीमा आलु जसरी हरेक तरकारीसँग मिल्दछ, त्यसैगरी प्रचण्डलाई पनि नेपाली राजनीतिमा आलुका रूपमा हेर्ने गरिन्छ, जोसँग पनि ठिक्क। तर यो पटक एमालेबाट बाहिरिएका प्रचण्ड कांग्रेस संगको गठबन्धनमा प्रधानमन्त्री भएका थिए। फेरि पनि यो गठबन्धन टुट्ने लगभग निश्चित प्राय देखिएको छ। आजको रिपोर्टको शिर्षक, को हुन् अशोक पोखरेल जो अमेरिका फरार भइसके? ढाकाराम र दुर्गा प्रसाईको 2.5 करोडको अडियो काण्ड, 1.5 करोड लिने को को, 3 वटा चेक समेत बाहिरियो। कलाकार निर शाहको चलाखी, सनिस्चरेका वडा अध्यक्षको मोबाइल फोन बन्यो अनुसन्धानको बलियो प्रमाण। नबिल बैंक, लुम्बिनी बैंक, माछापुच्छ्रे र प्राइम बैंकको विवरण सहितको रिपोर्ट, 1.5 करोड लिनेको नामावली, गोकुल र गोविन्दको रहस्यमय खेलको बेली विस्तार। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। तर यो तस्करी र लुट धन्दाको घटना विक्रम सम्वत 2076 सालदेखि सुरु भएर 2078 सालको कार्तिक सम्ममा अन्तर्राष्ट्रिय रूपमै चर्चामा आएको थियो। यस बीचमा प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, शेरबहादुर देउवाले पनि आफ्नो कार्यकाल व्यतीत गरेका थिए। त्यस बेला किन अनुसन्धान समेत गरिएन? केपी शर्मा ओली मात्रको संरक्षणमा यत्रो धन्दा आखिर भयो भनेर आरोप लगाइयो भने पूर्ण सत्य नहुन सक्छ। यस बीचमा अपराधीलाई संरक्षण गर्ने एमाले मात्र किमार्थ होइन, तर के यो पटक साँच्चै नै अनुसन्धानले पूर्णता पाउला त? धन्दाहरूको भागबण्डामा बार्गेनिङका लागि मात्र थालिएको प्रपञ्च त होइन, आशंकाहरू अनगिन्ती छन्। प्रधानमन्त्री प्रचण्डमाथि प्रश्नहरू तेर्सिएका छन्। जे होस्, तपाईको होस उडाउने तस्करीमा उप प्रधानमन्त्रीको संलग्नता आखिर कसरी भयो? कति मन्त्री र सांसद सहभागी छन्? लेनदेनमा सहभागी व्यक्ति, जारी भएको मिति र चेक काटिएका बैंकसम्मका सारा बेली विस्तार सहितको भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यो घटनाको रहस्य जति बृहत छ, प्रश्नहरू उत्तिकै छन्। आफूलाई धोका दिएर केपी शर्मा ओलीलाई सघाएको रिसको बदला लिनलाई मात्र अनुसन्धान गरिएको हो या साँच्चै सुशासनका लागि हो? रविलाई फसाउने धन्दा हो या बचाउने कुटिलता पनि? ढाका कुमार श्रेष्ठ काण्डको यथार्थ सार्वजनिक गरिने भन्दै रवि लामिछानेले 72 घण्टे आश्वासन दिएको भए पनि 82 घण्टापछि रिपोर्टको सामान्य झारो टार्ने काम बाहेक केही भएन। अर्थात् ढाका कुमारलाई उक्त भिडियो झुटो थियो भन्न लगाएर आफ्नो जिम्मेवारीबाट बाहिरिने प्रपञ्च भएको आरोप समेत लाग्यो। यसको कारण र जवाफ यतिमा मात्र सीमित छैन। खेलभित्रको झेलदेखि सांसदहरूको 9 अरब घुस भागबण्डाको भेल अहिलेसम्म प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ। उप प्रधानमन्त्रीको संलग्नतादेखि 1.5 करोडको चेकहरू लेनदेनको प्रमाण संकलन गर्न सक्नु प्रहरीको साहसलाई सामान्य मान्न भने सकिन्न। प्रचण्ड सरकारको नियत र इमानमाथि अझै विश्वास गर्न पनि सक्ने अवस्था नदेखिने विज्ञहरू बताउँछन्। जाली राजनीतिमा के के हुन्छ भन्न सकिन्न। केपी ओलीको कालमा सुरु भएर शेरबहादुर देउवाको कार्यकालभरि जारी रहेको यो 9 अरबको लेनदेनको धन्दालाई प्रचण्डले किन यस बेला अनुसन्धान गराए भन्ने प्रश्न एकातिर टटकार रूपमा तेर्सिएको छ भने अर्कोतिर गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रचण्डको आदेश अवज्ञा गरेर यो घटनाको अनुसन्धान गराएको पनि हुन सक्ला। त्यसो भए अनुसन्धान र सजाय प्रक्रिया पूरा होला त? रवि लामिछाने गृहमन्त्री हुँदा यो घटनाको वास्तविकता के हेरे? एनसेलको करछली लगायतका सयौं धन्दाको स्वतन्त्र अनुसन्धान किन हुन सकेन विगतमा भन्ने प्रश्नको बीचमा कांग्रेस सभापति शेरबहादुर देउवाको बयानले नेपाली राजनीति तरंगित बनेको छ। उनले भनेका छन्, अबको सरकारको नेतृत्व नेपाली कांग्रेस आफैले लिनेछ। प्रचण्डको नेतृत्वको सरकार ढलेर शेरबहादुर नेतृत्वको सरकार आउने सम्भावनालाई यस बेला नजरअन्दाज गर्न पनि सकिन्न। जे होस्, एकले अर्काको काण्ड सार्वजनिक गरिदिँदा जनता र राष्ट्रले भ्रष्टहरूको यथार्थ विवरण बुझ्ने मौका भने पाएका छन्। धेर थोर कारबाहीको पनि आशा गर्न सकिएला। सबैभन्दा पहिले 9 अरब घोटाला प्रकरणको विवरण हेरौं। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरज, नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाका निजी सल्लाहकार केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टंक गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। केशव प्रसाद दुलाल नेपाली कांग्रेसकी नेत्री सुजाता कोइराला उप प्रधानमन्त्री हुँदाका समयदेखि सल्लाहकारको भूमिकामा अझ सक्रिय रहँदै आइरहेका थिए। सागर थुलुङ राई, केशव प्रसाद दुलाल, सानु भण्डारी र टंक गुरुङलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरिसकेको छ। अहिलेसम्म पक्राउ नगरिएका ठूला माछाहरू को को हुन् त भन्ने विषय झनै रहस्यमय छ। यो पैसाको लेनदेनको जालो झनै रहस्यमय छ। यस रहस्यको सम्पूर्ण पर्दाफाश आज गरिँदैछ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला।
घटनाको लहरो यति व्यापक र भयानक रहेछ भन्ने यथार्थले आम सर्वसाधारण नेपालीलाई विचलित भने बनाउन सक्नेछ। यस घटनामा चार पक्षको खेल स्मरण गरौं। आज बुधबार 12 बजे नै रवि लामिछानेले तोकेको समय सीमा सकिने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले हिजो नै बताएका थिए। तर आज बेलुकासम्म पनि रवि लामिछानेले त्यो रिपोर्ट सार्वजनिक गरेनन् र उनै आरोपित व्यक्तिलाई आफ्नो आरोपको खण्डन गर्न मात्रै लगाएर आफ्नो जिम्मेवारीबाट पन्छने प्रयास गरे भन्ने कुराले पनि यस यथार्थलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने संकेत दिएको थियो। रहस्यको लहरोले यो रिपोर्ट बनाउँदासम्म पहरो हल्लाएको छ। यसको यथार्थ देखाउँदैछौ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। आखिर कसले यो तथ्य सार्वजनिक गरिदियो भन्ने विषय झनै रहस्यमय छ। यसको कारण पनि उत्तिकै रहस्यमय देखिन्छ। माओवादी पार्टी छोडी ओलीको एमाले समूहमा गएकाहरूको करतुत सार्वजनिक गरिदिएर केपी ओलीको सेखी झार्ने योजना अन्तर्गत प्रचण्डको डिजाइनमा माओवादीले नै यो प्रमाणहरू सार्वजनिक गरिदिएको पनि आशंका गर्नलाई प्रशस्तै ठाउँहरू देखिन्छन् भने अर्कोतिर माओवादी छोडेर एमालेमा रहेका नेताहरूलाई एमाले भित्र समेत साइजमा राख्न चाहने केपी ओलीको खेल हुन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न नसकिने विज्ञहरू बताउँछन्। अर्कोतिर यस गिरोहको गतिविधिका सम्बन्धमा कांग्रेस नेत्री सुजाता कोइराला समूह बाहेकको संलग्नताको प्रमाण अहिलेसम्म सार्वजनिक भएको छैन। यसमा शेरबहादुर देउवाले नै सुजाता कोइराला समूहलाई साइजमा ल्याउन भूमिका खेलेको पनि अनुमान गरिन्छ। राप्रपा नेता विक्रम पाण्डे जस्ता पात्रहरूको करतुत छताछुल्ल भइसक्दा समेत उनैलाई मन्त्री बनाउने हरकतमा फसेको भन्दै राजेन्द्र लिङ्गदेनको आलोचना भएको थियो। यस आलोचनालाई विषयान्तर गर्न राप्रपाले समेत यस प्रकरणको प्रमाणहरू सार्वजनिक गर्न भूमिका खेलेको समेत ठान्न सकिने बताइएको छ। यस समूहको धन्दाको तथ्य र प्रमाणहरू सार्वजनिक गर्नलाई भूमिका खेलिदिएकै कारण रवि लामिछानेका विरुद्ध समेत यो अडियो टेप सार्वजनिक भएको अनुमान गर्न पनि उत्तिकै प्रमाणहरू भेटिएका छन्। अर्कोतिर मधेसवादी पार्टीहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न पनि यो घटना सार्वजनिक गरिदिएको हुन सक्ने सम्भावनालाई नजरअन्दाज गर्न सकिन्न। विगतमा राजा वीरेन्द्रको पालामा तत्कालीन अधिराज कुमार रहँदा ज्ञानेन्द्र शाहले चलाएको तस्करी र हत्या श्रृङ्खलाको घटनाहरूलाई लिएर अहिले समेत भण्डाफोर गर्ने तमाम पार्टीहरूका नेताहरूलाई उपयुक्त जवाफ दिन नागार्जुन निकट राजावादीहरूले सार्वजनिक गरिदिएको पनि हुन सक्छ। आखिर जसले सार्वजनिक गरेको भए पनि यस घटनाले उच्च पदस्थ व्यक्तिहरू संलग्न रहेर देशमा हुँदै आइरहेको भूमिगत धन्दाको पर्दाफास मात्र भएको छैन कि अरूलाई फसाउन घटनाहरू सार्वजनिक गरिदिने स्वयं पात्रहरू समेत संलग्न रहेका तथ्यहरू बाहिर आएका छन्। यसले यी तमाम करतुतहरू सार्वजनिक गर्ने एउटा प्रतिस्पर्धाको होडबाजी नै चलाएको छ। राष्ट्र र जनताका लागि यो फलदायी अवस्था मान्न सकिने अध्येताहरू बताउँछन्। प्रति व्यक्ति 10 लाखदेखि 50 लाखका दरले 6 देखि 9 अरब पैसा उठाएको भयानक काण्ड कांग्रेस, एमाले र राजावादीहरूको समूहले राष्ट्रिय स्वतन्त्र पार्टीको करतुत भन्दै अडियो सार्वजनिक गरिदिएको घटनाको लहरो अन्तत भयानक विस्फोटनको चरणमा आइपुगेको छ। तर रवि लामिछानेलाई बचाउन प्रचण्ड किन यसरी लागि परेका छन् भन्ने विषय पनि अत्यन्तै रहस्यमय छ। यसो त प्रचण्ड निष्कलंकित हुन्, प्रश्नहरू अनुत्तरित छन्, जवाफहरू अनगिन्ती आउन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको बार्गेनिङ र घुस काण्डसँगै अर्को रहस्यमय श्रृङ्खला सार्वजनिक भएको छ। दुर्गा प्रसाईको अडियो काण्डका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत अनुसन्धान थालिसकेको बताइएको छ। भोइस एनालाइजरले अडियोको वास्तविकता पुष्टि गर्ने कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकारीहरूले समेत स्वीकारेसँगै कालो किताबको तेस्रो श्रृङ्खलामा भयानक रहस्यको पर्दाफास भएको छ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। पूर्व मन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी समेत यस गिरोहसँग विगत लामो समयदेखि निकट रहँदै विभिन्न स्थानहरूको भ्रमणमा सँगै देखिएको तस्बिर समेत प्रहरीले फेला पारेको छ। त्यति मात्र होइन कि गिरोहका सदस्यहरूले रायमाझीका छोरा सन्दीपको नाममा काटेको 1.5 करोडको चेक समेत प्रहरीले बरामद गरेपछि घटना झनै छताछुल्ल भएको हो। यस घटनामा एमाले नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मात्र होइन, उनका छोरा निरज राई पनि संलग्न भएको प्रहरीले प्रमाण संकलन गरेको छ। त्यति मात्र होइन, पूर्व गृहमन्त्री तथा एमाले नेता रामबहादुर थापा बादलका छोरा प्रतीकको समेत संलग्नता भेटिएपछि बादल पुत्र प्रतीक विरुद्ध समेत उजुरी परेको छ। तर पक्राउ गर्ने तागत प्रहरीले राख्न नसक्नुलाई आशंकाका रूपमा हेरिएको छ। उच्च राजनीतिक अधिकारीहरूको संलग्नताको महागठबन्धनमा कांग्रेस नेत्री सुजाता कोइराला समेत अछुतो रहन सकिनन्। यस घटनामा प्रत्यक्ष जोडिएका पात्रहरूको मात्र संलग्नता देखिएको जस्तो भए पनि तमाम सांसदहरू र पार्टीहरूको संलग्नता रहेको विषयलाई सांसदहरूले नै संसदबाटै पुष्ट्याएको अनुभूत हुन्छ, किनभने यो विषयमा सांसदहरूले प्रश्न उठाएको पाइँदैन संसदमा।
यस भयानक धन्दाको प्रमाण सहितको विस्तृत रिपोर्ट अब प्रस्तुत छ। विगतमा राजपरिवार र उनीहरूका नातेदारहरू कानून र संविधान भन्दा माथि रहने र उनीहरूका सम्बन्धमा अदालत र प्रहरीमा उजुरी समेत दर्ता गर्न नसकिने भनेर 2047 सालको संविधान र त्यसभन्दा अगाडिका संविधानहरूमा व्यवस्था गरिएको थियो। यो संविधान विक्रम सम्वत 2063 सालसम्म कायम रह्यो। तर आज नेपालको संविधान 2072 ले कानून भन्दा माथि कोही छैन भनेको छ। तर व्यवहारमा अपराधीहरूको मनोबल किन बढिरहेको छ? प्रश्न नेताहरूलाई मात्र तेर्सिएको छैन, जनताहरू समेत उत्तिकै उत्तरदायी हुनुपर्ने देखिएको छ। आज न्याय, सुशासन र देशभक्तिले ओतप्रोत युवाहरूले देशको राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्ने तागत राख्न सक्नुपर्छ। विगतमा राजतन्त्रको समय फर्किएर हेर्दा राप्रपा र दरबारियाहरूले एउटा लुटेरा समूहको प्रतिनिधित्व गर्थे भने अर्को राजनैतिक पार्टीहरूले बेग्लै समूहको प्रतिनिधित्व गर्थे। यी दुई समूह मिलेर देश लुट्दै आइरहेका थिए। राष्ट्रघाती सन्धि हुँदै आइरहेको थियो। किनभने पञ्चायतकालमा राजाको भक्त बनेर 30 वर्ष सरकार चलाएका व्यक्तिहरूले 2047 सालपछि राप्रपा गठन गरेर नयाँ दल भन्दै राजनीति गरे। आज गणतन्त्रमा पनि उनीहरूको राजनीति जारी। नयाँ हुँ भनेर जनतालाई ठग्नेहरू नै यो देशको पुरानो तस्कर पार्टी रहेको यथार्थ नेपाली जनताले बुझ्नै सक्दैनन् भन्ने तहमा हेपाई प्रवृत्ति देखाउनु झनै खेदजनक छ। विगतमा राजपरिवार र त्यसको संरक्षणमा सञ्चालित गिरोहले तस्करी, हत्या तथा अवैध माल वस्तुहरूको ओसार पसार जस्ता अवैध धन्दा सञ्चालन गर्ने र कसैले अवरोध या विरोध गरे त्यसैलाई मारिदिने सम्मका हरकतहरू गरिन्थ्यो र त्यस हरकतको नेतृत्व तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र र धीरेन्द्र शाह सहितका कुलीन शासकहरूको नाउँमा हुने गर्दथ्यो। हुन त पोखरामा नमिता, सुनिता र मीरा नाम गरेका तीन किशोरीहरूको सामूहिक बलात्कारपछि हत्या गरिएको घटनामा ज्ञानेन्द्र शाहसँगै चलचित्रकर्मी निर शाहको समेत संलग्नताको विषय उठेको थियो। तर दरबारका शक्तिहरूको प्रभावका कारण पोखरा घटनाको अनुसन्धान बीचैमा रोकिएको र यथार्थ खुल्ने डरले प्रत्यक्षदर्शी व्यक्तिको समेत हत्या गरिएको विषयमा सोही घटनाको अनुसन्धानमा खटिएका तत्कालीन सीडीओ सूर्यबहादुर सेनले अन्तर्वार्तामै बताएका थिए। अब रिपोर्ट विस्तारमा। देशका विभिन्न भागमा रहेका नेपालीहरूका सम्बन्धमा किर्ते प्रमाण खडा गरी भुटानी शरणार्थी भनेर किर्ते कागजात बनाएर उनीहरूलाई अमेरिका पुर्याइदिने भन्दै पूर्व उप प्रधानमन्त्री सहितको समूहले 875 जना नेपालीहरूसँग प्रति व्यक्ति 10 लाख रुपैयाँदेखि 50 लाख रुपैयाँसम्म उठाएका थिए। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री तथा कांग्रेस नेत्री सुजाता कोइरालाका सल्लाहकार केशव प्रसाद दुलाल लगायतका उच्च पदस्थ व्यक्तित्वहरूको नेतृत्वमा सञ्चालित गिरोहले यस्तो धन्दा चलाएको थियो। यस गिरोहलाई हाल एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको यस बेला पुष्टि भएको छ। गिरोहका सदस्यले टोपबहादुर रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक समेत प्रहरीले बरामद गरेको छ। यो गिरोहको खेलको सूत्रपात सहितको नालीबेली यस्तो छ। स्वदेश फर्किएर अर्थात् भुटान फर्कन पाऊ भन्दै वर्षौंदेखि नेपालमा बसेर मानव अधिकारको भिख मागिरहेका भुटानी शरणार्थीहरूको आवाजलाई इन्डियाको निर्देशनमा भुटानले सधैँ लत्याउँदै आइरहेको थियो। नेपालका विभिन्न शिविरहरूमा कष्टकर जीवन बिताइरहेका राष्ट्रियता विहीन बनाइएका तमाम शरणार्थीहरूमध्ये केहीलाई सन् 2016 डिसेम्बर भित्र नै अमेरिका र अस्ट्रेलिया लगायतका पश्चिमा मुलुकहरूमा पुनर्वास गराइसकिएको छ। अहिले पनि भुटान फर्कने र तेस्रो मुलुक नजाने अडानमा दशौं हजार भुटानीहरू शरणार्थी शिविरमै छन्। त्यसमध्ये केहीले भुटान फर्काउन नसक्ने भए नेपाली हुने बाटो खोलिदिन आवाज उठाएको पनि देखिन्छ। यसमध्ये केहीले आफ्नो अडानलाई कायम राख्दै यदि केही गर्न नसक्ने हो भने यही शरणार्थी शिविरमा कष्टकर जीवन बिताउने तर अमेरिका र अस्ट्रेलिया जस्ता मुलुकमा पुनर्वास नहुने भन्दै आइरहेका छन्। हाल नेपालका शिविरहरूमा बाँकी रहेका शरणार्थीहरूमध्ये केहीको कागजात हराएको या नासिएको या कसैले दुःख दिएका कारण प्रमाण जुट्न नसकेको जस्ता कारणले तेस्रो मुलुक जान नपाएको अवस्था पनि विद्यमान छ। यस्तै विविध कारणले नेपालमा रहेका भुटानी शरणार्थीहरूको समस्या स्थायी रूपमै समाधान गर्न भनेर केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 साल असार 29 गते गृह मन्त्रालयका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा विशेष कार्यदल गठन गरेको थियो। पन्थी नेतृत्वमा गठित यही कार्यदलले शरणार्थीहरूको सूची संकलन गरी अध्ययन प्रतिवेदन तयार गर्यो। ज्ञात रहोस्, उक्त प्रतिवेदन आजसम्म पनि आधिकारिक रूपबाट सार्वजनिक भएको छैन। उक्त गोप्य रहेको प्रतिवेदन राजनैतिक संरक्षण प्राप्त यस आपराधिक गिरोहलाई उपलब्ध गराइएको थियो। सोही प्रतिवेदनलाई सेटिङमा विस्तार गर्दै छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा प्रतिवेदनमा अर्को अनुसूची थपेर यस गिरोहले राजनैतिक सेटिङमा नक्कली शरणार्थीहरूको नामावली खडा गर्ने धन्दा चलाएको थियो।
थियो। गृह मन्त्रालयले 2076 साल असार 29 मा कार्यदलको कार्यादेश पारित गरे लगत्तै उक्त प्रतिवेदनको प्रतिलिपि नै यस तस्कर गिरोहको हातमा पुग्नु झनै रहस्यमय थियो। उक्त कार्यादेश पारित भएको 29 गतेकै राति 10 बजेर 37 मिनट जाँदा पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाका सल्लाहकार दुलालको वाट्सएपबाट गोप्य रहेको भनिएको उक्त अध्ययन प्रतिवेदनको प्रतिलिपि मोरङको पथरी सनिस्चरेका वडा अध्यक्षको मोबाइलमा पठाइएको थियो। दर्ता प्रक्रियामा छुटेका भुटानी शरणार्थीहरूको पुनः दर्ता गर्ने बहानामा नेपालीहरूलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा चलाइएको थियो। यस धन्दामा नेपालका विभिन्न भागहरूबाट नेपाली नागरिकहरूबाटै प्रति व्यक्ति 10 लाखदेखि 50 लाखका दरले 875 जना व्यक्तिबाट पैसा असुलेको प्रहरीले प्रमाण संकलन गरेको छ। त्योभन्दा बढीको प्रमाण खोजी कार्य जारी रहेको बताइएको छ। यसरी असुलेको पैसा सांसद, तस्कर, राजावादीदेखि पार्टीका नेता, मन्त्री तथा उप प्रधानमन्त्रीसम्म भागबण्डा भएको संकेत मिल्दछ यस घटनाक्रमले, किनभने तमाम घटना घटिरहँदा सबै चुप बसेका थिए। विक्रम सम्वत 2076 साल जेठ 19 गते गिरोहका सदस्य अशोक पोखरेलले नबिल बैंकमा रहेको उनको खाताबाट टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीको नाममा चेक काटेका थिए। अशोक सहित यस गिरोहसँग टोपबहादुर रायमाझीको विगत लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको स्वयं टोपबहादुरले स्वीकारेका छन्। इटहरीमा एपेक्स हस्पिटल सञ्चालन गर्दै आइरहेका अशोक पोखरेल अहिले हस्पिटल बेचेर रातारात अमेरिका पुगिसकेका छन्। पोखराका स्थायी बासिन्दा रहेका भेषराज शर्मा लम्सालले माछापुच्छ्रे बैंक न्यू रोड शाखामा रहेको खाताको चेकबाट 2076 साल जेठ 28 गते सानु भण्डारीको नाममा 1.5 करोड रुपैयाँको चेक काटेका थिए। ज्ञात रहोस्, आज नै यिनै शर्माले नेपाल प्रहरी समक्ष आत्मसमर्पण गरिसकेका छन्। यस्तै लुम्बिनी विकास बैंक नयाँ बाहुनी मोरङको खाताबाट माफिया सञ्जालका सदस्य गोविन्द कुमार चौधरीले 2076 साल जेठ 19मा 1.5 करोड र जेठ 27मा अर्को 1.5 करोडको चेक सानु भण्डारीको नाममा काटेको प्रहरीले प्रमाण बरामद गरेको छ। यस्तै गोकुल थापाले प्राइम बैंकमा रहेको आफ्नो खाताबाट 2076 साल जेठ 19मा सानु भण्डारीको नाममा 1.5 करोड रुपैयाँको चेक काटेका छन्। प्रहरीले अहिलेसम्म बरामद गरेको प्रमाण अनुसार करोड भन्दा तलको कारोबार देखिँदैन। सूचनाका तमाम माध्यमहरूको सहयोगमा कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त नमस्कार। प्रतिक्रिया जनाउन नबिर्सनुहोला।